Back to my YouTube channel. आज चाहिँ हामी हाम्रो टुर कताको रे भनिदियो त?
हामी पोखरा, गान्द्रुक, अनि त्यसपछि पाल्पा, अनि लुम्बिनी,
हाम्रो पाल्पा, लुम्बिनी भएर हामी ब्याक टु काठमाडौँ हुनेछौँ।
काठमाडौँ।
हामी ऊ र म चाहिँ
साथी साथी कहाँ हो?
साथी साथी किर्तिपुरबाट फर्केको होइन। अहिले चाहिँ हामी यहाँ बल्खुमा पुग्यौँ। अब अरू साथीहरूलाई यहाँ भेटेर चाहिँ हामी यहाँबाट बस चढेर सरर पोखरा जान्छौँ।
गाडी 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 आइसक्यो।
यो बल्खु चोक हो गाइजहरू, बनाइरहेको छ हिसाबको।
हामी यहाँ बल्खु आइसक्यो। मलाई भोमिट आउनु लागिसक्यो।
ल गाइज, अब हामी साथीहरूलाई भेटेपछि तपाईँहरूलाई भेट्छौँ।
हामी यहीँबाट चढ्ने गाडी।
जनाली पऱ्यो, हामी 17 कार हो, हाम्रो गाउँको दसैँ चल्दो बल्दो पत्रकार हो।
गाइज, हामी चाहिँ अहिले के अरे बल्खुमा पुग्यौँ। यति आठजना साथीहरू भेटेका छौँ। ऊ चाहिँ को हो त?
ल मोनिका।
सबैभन्दा ढिला आउने चाहिँ यी छजनाहरू हुन्। हामी 4:30 5 बजे आएर पुगेको, यिनीहरू चाहिँ कति 6 बजे आइपुगे।
तिमी कस्तो मेरो मुख लिएको क्या?
ऊ चाहिँ
मोनिका।
Hello hello Nirmala,
hello. खै म त यही मिलाएन।
hello hello guys.
Hello hello, म हरिबहादुर, यसो गरेर कसो होला?
Okay guys, अब चाहिँ हाम्रो बस आउन लाग्यो। हामी चाहिँ तपाईँहरूलाई बस पुगेपछि सबै साथीहरूसँग भेटेपछि भेट्नेछौँ। अब
30 मिनट बस ठ्याक्कै आइपुग्छ।
ल फाइनली हाम्रो बस पनि आइसकेको छ। अब हामी यहाँ बल्खुबाट जान्छौँ सबैजना गाडीमा चढेर।
गाइज, अब चाहिँ हामी यहाँ धार्के होटेलमा खाजा खान लागेको, बिहानको नास्ता होइन। सो अब चाहिँ हामी यहाँ खाजा खान्छौँ। यहाँ साथीहरू खाइरहेछन् नास्ता, के के पाउँछ होइन। हाई, अब खाजा खान हजुर हामी धार्केमा छौँ, खाजा खाइरहेछौँ।
हामी कहाँ छौँ रे? हामी कहाँ छौँ रे? हामी ढाकेमा छौँ गाइज, खाजा खान लागेको।
अनि खाजा खाएर यहीँबाट हिँड्ने हामी है त गाइज। छैन। हेलो बहिनी,
Hi guys.
High high. बिहानको 7:30, 7:45 या 7 बजेतिर हामी यहाँ धार्केमा खाजा खाँदैछौँ। हेलो, वा कस्तो राम्रो आएको। नमस्ते।
यहाँ चाहिँ हामी अब बिहानको खाजा खान्छौँ होइन। बिहानको सबैजना यहाँ खानाहरू खोजिरहेका छन्, खाजाहरू के के हो त्यहाँ खानालाई लाइनमा छन्।
बिहानको यो नास्ता खान लागेको होइन।
यसको पनि म खाइदिन्छु अहिले।
मिठो छ।
प्रिया र किशोर हाम्रो सर हुनुहुन्छ उता चाहिँ तपाईँहरू
चाहिँ खाजा खाँदैछु, अन्डा चाउमिन, के हो यो फ्राई राइस,
अन्डा चाउमिन खाएगा, पोखरा में जाएगा।
मासु भात खाइन्छ। खाजा साजा खाएर हामी चाहिँ अब हिँडेको गाइज होइन। हेलो हेलो, खाजा खाइयो? ल ठिक छ।
हेर त हामी सबै आयो कि नै? नेक्स्ट नेक्स्ट। हजुर पानी पिरो अमिलो, पानी पिरो अमिलो, हजुर पानी पिरो अमिलो, हजुर के चिसो पानी, चिसो पानी 20 रुपियाँ नानु।
हजुर यता यता पानी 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 20 रुपियाँ छैन, 25 हुन्छ।
हजुर चिजबल चिजबल चिजबल, फ्रिजमा राखेको पानी लाउनु, फ्रिज हिमालबाट ल्याएको, हिमाल अकुवा छैन।
ल खाने।
हजुरको 20 रुपियाँ, तपाईँको 20 रुपियाँ खातामा लेख। मेरो एकाउन्टेन्ट खोइ, एकाउन्टेन्ट मेरो एकाउन्टेन्ट चाहियो मलाई, एकाउन्टेन्ट।
यो 20 रुपियाँ,
नानी तिमीलाई के पिरो अमिलो?
यो 20 रुपियाँ कुन कम्पनीको हो? यो धेरै भएन तपाईँको?
यो आशिका तामाङले गरे होइन नि त। कुरकुरे
हजुर
हजुर अरू कसैलाई के के चाहिन्छ? माछा खुट्टा अन्डा बोक्रा, माछा खुट्टा अन्डा बोक्रा, चिजबल चिजबल ले लो, भोमि से बचो।
नखाने कानको जाली।
ल भयो, डन। म्याम हामी अहिले कहाँ आइपुगेका छौँ?
हेलो, हामी चाहिँ अहिले कुरिङटारमा पुगेका छौँ। यहाँ चाहिँ अब के भन्छ शर्तले एकजनालाई रोकेको छ होइन हामी सरहरूले चाहिँ। सो अब चाहिँ यहाँ मनोकामना होइन, अगाडि के पो छ अगाडि मनोकामना कटिसक्यौँ।
इच्छा कामना अब अगाडि हो मनोकामना
अब यहाँबाट के भन्छ यहाँ पेट्रोल हाल्नलाई रोकेर
होइन, गाडीमा डिजेल लाग्छ।
यस।
ल एभ्रिवान, हाम्रो चाहिँ कलेज बस यहाँ छ, हाम्रो चाहिँ गाइजहरू यहाँ छन् होइन। हाम्रो यहाँ मोनिकाजी हुनुहुन्छ। हेलो मोनिका, कस्तो भइरहेछ?
हेलो।
स्वस्तिका कस्तो भइरहेछ?
एकदम जाडो भइरहेछ।
जाडो भइरहेछ। रचना के अरे उसको नाम?
के रचना फेरि?
के अरे निर्मला। के छ तिम्रो, तिमीलाई कस्तो लागिरहेछ? टाउको दुखिरहेछ होइन?
हेलो हेलो हेलो, कस्तो भइरहेछ टुर?
हेलो एकदमै रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ।
मुस्ती
अहिलेसम्म ठिक छ।
जाडो भइरहेछ। तपाईँलाई के भइरहेछ?
ठिक छ।
के भइरहेछ भने ठिक छ होइन। अनि यहाँ हाम्रो के अरे प्रकाश भुजेल हुनुहुन्छ। प्रकाश भुजेल सर नमस्ते, हाम्रो कार्यक्रममा स्वागत छ। अनि हाम्रो यहाँ रबिन हुड हुनुहुन्छ, हाम्रो यहाँ विवश वाइटी हुनुहुन्छ होइन। हाम्रो यहाँ हाम्रो को हो उहाँ नाम के हो हजुरको? आयुष मोटु हुनुहुन्छ होइन। हाम्रो यहाँ हाम्रो के अरे बादल है। अनि यो चाहिँ सागर बसन्त किस्ने, ओ अपराधीलाई अचार पिसे झैँ पिस्ने। टक्क हाम्रो चाहिँ अब खाना खाने टाइम हुँदैछ। स्वस्तिका म्याम हाम्रो क्याप्टेन होइन, पाइलट हाम्रो।
खानेहरू ए मासु नखानेहरू चाहिँ यहाँ खान थालिसक्यो, दुईजना मात्र रहेछन् हाम्रो ग्रुपमा है। भेज
यहाँ चाहिँ हाम्रो बासु सर चाहिँ खाना खाँदै हुनुहुन्छ होइन।
दुई
उता स्वस्तिका म्यामलाई भोक लागेर होला होइन, पुरै हेर्दै खाँदै गर्दैछ।
भोक धेरै लाग्यो।
सो
स्वस्तिका हेर न, हेरे हेरेछ मुखमा।
भएन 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 भन्यो भने।
त्यो त भिडियो। हाई रेसा, अब आउँदैछ।
बासुले चाहिँ भिडियो खिचेको देखेर पोज दिँदैछ। अब चाहिँ यहाँ खाँदै हेर भोकले एक्लै एक्लै खाइरहेछ। अब हाम्रो खाना पनि आउन लाग्यो गाइजहरू। ल फाइनली खाना पनि आयो। अब खाना खाऊँ है, गम गम भोक लाग्छ। एकछिनपछि देखाउँछु है त।
हेलो
हेलो हेलो
हेलो।
यो चाहिँ मैले बसको झ्यालबाट खिचेको होइन। झ्यालबाटै यस्तो राम्रो देखिरहेको थियो हिमाल, हेर्नुहोस् कस्तो राम्रो देखाएको छ त्यो, त्यही भएर मैले खिचेको गाइजहरू। एकदमै राम्रो छ बाटोबाट यो चाहिँ कस्तो राम्रो भ्यू राम्रो लाग्यो मलाई चाहिँ। सो मैले क्लिक गरेँ। कस्तो राम्रो हेर्नु न हिमाल, अनि त्यो जङ्गल पनि यस्तो राम्रो देखिरहेको थियो क्या। झ्यालबाटै हामी त कतिखेर पुगौँ कतिखेर पुगौँ जस्तो लागिरहेको थियो घान्द्रुक त होइन। सुरुमा हामी घान्द्रुक जान लाग्यौँ नि त। सो झ्यालबाट चाहिँ मैले खिचिहालेँ, हेर्नुहोस् वा। ल यहाँ पुग्दाखेरि चाहिँ मलाई मुस्ताङको याद आइरहेको क्या, फेरि उता मरुभूमि जस्तो न कस्तो कस्तो अर्कै देखिरहेको थियो क्या। अनि मुस्ताङ पो जाने हो कि जस्तो नि लागिरहेको थियो। ल अब खाना खाएर सबजना सुतेका छन् हेर्नुहोस्। मोनिका चाहिँ सुतेर रहेछ, हेलो के के पोज दिँदैछ। अनि यहाँ सब सुतेका छन्, त्यही भएर मैले सुतेको बेला खिचिदिइहालेको। स्वस्तिका पनि उठ्यो सुत्या। फेरि यस्तो राम्रो देखिन्छ कि पुरै बाटोभरि। भ्यूको त कुरै नगरौँ गाइजहरू। अब के भने बाटोको झ्यालबाटै यस्तो राम्रो राम्रो देखिन्छ होइन। घान्द्रुक पुगेपछि कस्तो देखिन्छ I don't know, मलाई थाहा छैन, मलाई पनि त्यही पुगेपछि देखाउँछु। अब चाहिँ साथीहरू उठे जस्ता छन् होइन। अब साथीहरूलाई देखाउँछु होइन। रुपा र रुसा गाइजहरू, उता पछाडि कोही कोही सुतेकै छन् फेरि।
हेलो।
यहाँ प्रकाश विवश पनि सुते। ल फेरि मलाई चाहिँ बाहिर हिँड्न मन लाग्यो होइन। बाहिरबाट यस्तो क्लिन देखिरहेको थियो होइन, वेदर पनि एकदमै रमाइलो छ गाइजहरू।
अब चाहिँ हामी तनहुँबाट यस्तो यहाँ चाहिँ रुखहरू पुरै सुकेको रहेछ।
तपाईँहरू पनि इन्जोय गर्दै गर्नु होला। हेर्नुहोस् पारीको त्यो खाचा के पुरै रुखहरू त। यो भ्यू चाहिँ पोखरा पुग्ने बित्तिकै बेला बेलाको हो होइन। फाइनली हामी चाहिँ पोखरा पुगिसकेका छौँ। अब पोखराबाट चाहिँ हामी घान्द्रुकको बाटोतर्फ लाग्दैछौँ के। यो चाहिँ पोखरा बजार हो है, यो मैले झ्यालबाट खिचिहालेको। सो क्लिपहरू देखाउनुलाई होइन गाइसहरू। यहाँभित्र यस्तो छ। पोखरा पुग्ने बेला चाहिँ सबैजना उठिसकेको थियो होइन, कपाल मिलाइरहेछ। यहाँ चाहिँ सबैको निद्रा खुलेछ यहाँ पुग्दा चाहिँ। अब घान्द्रुकको बाटो लाग्यौँ हामी चाहिँ, टुई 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 टुई। घान्द्रुकको बाटो चाहिँ यस्तो राम्रो हेर्नु न, छुट्टै त्यो गाउँ जस्तै टाइपको लाग्यो मलाई चाहिँ होइन। एकदमै रमाइलो छ यहाँ चाहिँ। तलमाथि भिर गाउँ, उता गाउँ कस्तो राम्रो देखिरहेको छ त्यो गाउँ चाहिँ। यो चाहिँ घान्द्रुक जाने बाटो हो ल, यस्तो राम्रो छ बाटोमा चाहिँ। म चाहिँ अगाडि बसेको थिएँ अनि त्यही भएर यो चाहिँ खिचेँ। अनि त्यो गाडीको अगाडि सिसामा के टाँसिया रहेछ, सो राम्रोसँग त्यसले चाहिँ देख्नु पाएन, त्यही पनि ठिकै छ। यसो खाए हेर्नुहोस् पारीको गाउँ चाहिँ यस्तो राम्रो के, त्यो गाउँ चाहिँ एकदमै राम्रो लाग्यो होइन। यो चाहिँ रोडबाट देखिरहेको थियो, झन् त्यही गाउँमा बस्नेहरूलाई त कस्तो राम्रो लाग्छ होला होइन, एकदमै रमाइलो। अब चाहिँ हामी के अरे घान्द्रुकको त्यो घुमाउरो बाटोमा चाहिँ पुग्दैछौँ होइन। यहाँ पुगिसक्यो। अब यहाँ चाहिँ हाम्रो गाडी चाहिँ एकदमै लामो थियो क्या, अनि यहाँ बाटो चाहिँ कस्तो घुमाउरो रहेछ, अनि त्यहाँ गाडी घुमाउनै कस्तो अप्ठ्यारो भयो। यहाँ कस्तो गाह्रो भइरहेछ ड्राइभरहरूलाई चाहिँ घुमाउन, त्यही भएर यहाँ हेर्नुहोस् त्यस्तो। तर घान्द्रुक जाने बाटो चाहिँ खासै राम्रो थिएन गाइजहरू, अलि कच्ची कच्ची बाटै थियो कि, पक्की पिच भएको थिएन, त्यस्तै छ। अब यो घुमाउरो बाटो सकिने बित्तिकै लाग्ने बित्तिकै त अब हिमालहरू देख्न थालिसक्यो होइन। माछापुच्छ्रे हिमाल, कञ्चनजङ्घा हिमाल, यहाँ बिरेपाटी रहेछ यो ठाउँको नाम चाहिँ। यहाँबाट चाहिँ हामी गइरहेछौँ। हिमाल चाहिँ यस्तो राम्रो देखाएको छ कि फेरि त्यहाँबाट। यो चाहिँ पुल रहेछ है, पुल पनि एकदमै राम्रो के, कस्तो राम्रो पुल। अनि त्यो घान्द्रुक जाने बाटो चाहिँ अब यहाँबाट स्टार्ट हुन लाग्यो होइन। कच्ची रोड हो यो चाहिँ। त्यहाँ चाहिँ पसलहरू रहेछन् अगाडि, हजुरहरू देख्न सक्नुहुन्छ। आउँदाखेरि चाहिँ हामी अब राइट साइडतिर लाग्यौँ। ल अब घान्द्रुकको स्टार्ट भइसक्यो यहाँबाट। तर घान्द्रुकसम्म चाहिँ गाडी जाँदैन रहेछ माथिसम्म नै, अनि आधी बाटोसम्म मात्र गाडीहरू जाँदैन रहेछ। सो हजुरहरूले हिँड्नुपर्ने हुन्छ आधी बाटोबाट चाहिँ। हिँड्दा हिँड्दा पनि बाटो पनि एकदमै त्यो के भन्छ खच्चरहरू हुँदो रहेछ। अनि खच्चर गनाउने, कस्तो गोबर गनाउने क्या, खच्चर गनाउने भन्दा पनि त्यस्तै छ यता चाहिँ।
हामी यहाँ पुग्न पुग्न आँट्यौँ। बल्ल अलि रमाइलो महसुस भइरहेछ होइन गाइज?
ढिला भयो।
आइपुग्न लाग्यौँ।
तैपनि we have lots of energy to reach our hotel.
कति बज्यो?
हामी एक घन्टा हिँड्यौँ है।
एक घन्टा हिँडिसक्यौँ।
एक घन्टा हिँडेर पनि हामी थाकेका छैनौँ भन।
यहाँ चाहिँ उज्यालो छैन गाइज, तपाईँहरू आउनुहुन्छ भने उज्यालो लिएर आउनु होला, अलिक राम्रो राति पुग्यो भने। ओके, अब उज्यालो ठाउँमा पुगेँ देखाउँछौँ।
अब हिमाल त कति हेर्नु होइन, यहाँ धेरै धेरै देखिरहेको
आयो अरे अब चाहिँ बल्ल बल्ल आइपुग्यो।
सो फाइनली हाम्रो एक घन्टाको हिँडाइपछि हामी होटल पिसफुल आइपुगेका छौँ।
ल गाइज,
ओके,
गाडी जान्छ होइन, त्यहाँसम्म अब हामी पुग्न पुग्न लाग्यौँ।
आजको दिन चाहिँ हाम्रो जीवनभरि मेमोरेबल हुनेछ।
राति भइसकेको थियो गाइज, हामी जाँदाखेरि
लास्टचोटि
यस्तो देखिँदो रहेछ घान्द्रुकबाट चाहिँ night view. Hello sir.
Hello Lalita sister, कस्तो बडा रमाइलो भएको छ नि।
Hello hello, कस्तो भयो सर यात्रा आजको?
अब गाडीबाट झर्ने बेला
धन्यवाद।
मैले त यतिको होला नि सोचेको थिएन, धेरै राम्रो भयो। अनि अरू साथीहरूले के सोचिरहेका छन्?
सबैलाई रमाइलो लाग्यो र सर आजको दिन?
हजुर
यो दिन चाहिँ कहिल्यै बिर्सिँदैन होइन, अब लाइफमा सधैँ सधैँलाई हामी सम्झिरहन्छौँ यो हिँडाइ।
हजुर, मलाई नि खुसी लाग्यो। अब बसको यात्रा पनि अनि अलिकति ट्रेकिङ कस्तो राम्रो है, हिमाली क्षेत्र एकदम धेरै राम्रो लाग्यो।
हजुर सर, एकदमै राम्रो।
यस्तो यस्तो मौका फेरि पनि पाइयोस्।
हजुर सर, अरू यहाँ घान्द्रुक आउने के अरे घान्द्रुक आउनेहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
एकदम एकदम पिसफुल, राम्रो, एकदम स्वर्गको एउटा टुक्रा जस्तो ठाउँ हो।
होइन सर,
समय मिलाएर आउनु होला सबैलाई, यो ठाउँ राम्रो छ भन्न चाहन्छु।
एकदमै रमाइलो छ। ओके, हस्, thank you sir.
thanks, Welcome.
ल हामी चाहिँ बल्ल सिग्लेसको उज्यालो ए सिग्लेस भन्न आइरहेको फेरि के अरे घान्द्रुकको उज्यालो भएको ठाउँमा पुग्यौँ गाइज।
मेनुहरू हेर्न सक्नुहुन्छ।
हजुर,
Welcome to Ghandruk.
welcome to Ghandruk, thank you.
अब चाहिँ हाम्रो होटल यहाँबाट 5 मिनट्स मात्रै छ।
हजुर, सबजना थाकिसके। हाम्रो सर चाहिँ उहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ यता म्यामहरू। अब अझै 10 मिनट हिँड्न बाँकी छ अरे, 1 घन्टा हिँड्यौँ होला हामी करिब करिब गाडीबाट झरेर, होइन मिस? अहिले त राति छ, उज्यालो केही देखाएको छैन।
अब चाहिँ हामी यो होटलसम्म पुऱ्याउँछौँ।
हजुरहरू हेर्दै गर्नु होला, प्लिज हाम्रो च्यानललाई लाइक कमेन्ट पनि गरिदिनु होला।
पज।
युट्युबमा हाल्नु पऱ्यो सर यो पछिसम्म। छ सर, क्लिपहरू छ। फाइनल्ली हाम्रो के अरे होमस्टेमा
अनि स्वर्गै रहेछ त, ठ्याक्कै एक घन्टा अघि त।
स्वर्गै रहेछ।
एकदम एकदम एकदम।
यत्रो थकानपछिको एकदमै रमाइलो रहेछ दृश्य।
मेरो फोनमा चाहिँ ललिताले भ्लग गरिरहेछ आज होइन, अनि त्यसपछि it's going great.
हजुर, Okay,
साथीहरू आइसकेका छन्।
अब ड्रेस पनि यहीँ रहेछ।
आइसके गाइजहरू। गुरुङ ड्रेस पनि छ, भोलि हामी लगाएर फोटोसोटो भिडियो सिडियो बनाइहाल्छौँ। हाई गाइज, एकदमै राम्रो छ। अलिक उता सम्झ
म त मलाई जति हो नि बसिदिने म बनाएर
यिनीहरू चाहिँ सब रेस्टमा छन्। यहाँ चाहिँ यस्तो रमाइलो छ गाइजहरू। ओके गाइज, अब चाहिँ हामी मुखसुख धोएर एकछिन रेस्ट गर्छौँ, त्यसपछिको विवरणहरू तपाईँलाई देखाउँदै गर्छौँ। ओके, थकाइ त मेटियो है रमाइलो दृश्यले।
अब हामी बन फायरमा भेट्छौँ।
ओके हस्।
दाइ दिदीहरू, म चाहिँ
नमस्ते।
के हो अब?
म चाहिँ टिका सुवेदीको छोरी।
गुड, ल।
वाह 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 वाह।
अनि सर नाम बिनाको त्यो इन्ट्रोडक्सन त हुँदै भएन त।
टिका सुवेदी।
ल अब नाम त मलाई कण्ठै छ। अब म्याडमहरूले अब भोलि बाटामा होइन सोध्दै सोध्दै बादल भाइ, ललिता,
थाहा हुन्छ सबैको। मेरो त
म ललिता है।
अनि हाम्रो रिया, हाम्रो विशाल, निर्मला, अब हाम्रो म्याडम पवित्र म्याडम, हाम्रो कन्यामको निर्मला भुजेल बहिनी हो कुरा भयो।
कन्यामको बहिनी कस्तो राम्रो हो।
हाम्रो बासो भाइ, हाम्रो न्यु रोड घर।
न्यु रोडको भाइ नि राम्रै छ, ठाउँ त
मेरो घर भन्नु।
हाम्रो दक्षिणकाली हुन्।
हाम्रो
सर मेरो घर पनि भनिदिनु त।
मेरो धामी
सर मेरो घर पनि
अब हाम्रो रविन्द्र भाइको चाहिँ बाजुरा हो, बाजुरा जिल्ला।
रुट बाजुरा
अनि हाम्रो यो मोबाइल चलाइरहने बहिनी चाहिँ दार्चुला।
दार्चुला लास्ट जिल्ला।
दार्चुला
अनि सबभन्दा टाढाको यो विवश र यो कृष्ण, यो त ठ्याक्कै नागढुङ्गा मुनि पिप्लाको सबभन्दा टाढाको।
सबैभन्दा टाढा हामी हो।
अनि
अनि सबैभन्दा कलेज नजाने हामी हो।
श्रेष्ठ, अनि हाम्रो
अजिता अधिकारी, मोनिका थापा
फर्पिङ, अनि
खत्रीबाट
खत्री,
मोनिका थापा, अनि तौदा, अनि भन्ज्याङ, अनि हाम्रो आयुष बस्नेत, हाम्रो चाहिँ उहाँ बालाजु बाइपास भनौँ,
स्वस्तिका थापा, आयुष बस्नेत,
तारकेश्वर।
तारकेश्वर बालाजु बाइपास।
तारकेश्वर जिल्ला उहाँ उता
अनि अब बाँकी
किशोर ढकाल।
किशोर ढकाल भन्ने भाग त
हामी सबै जस नेपालकै हौँ।
होइन, अब यतिमा भनिसकेपछि एउटा भाइ छुट्यो, त्यो हाम्रो सबैको डियर, एकदम डियर किशोर ढकाल।
पानी खाँदैछन् उहाँ।
त्यो भाइले चाहिँ मेरो नाम लिएनन् भनेर अनि बुढो उठेर गयो भाइ। सरले मेरो नाम लिएन भनेर भाग्यो भाइ।
उसो घर ठाउँको अब
त्यो ट्याक्कै पछाडि छ। त्यही हो।
ल हामी चाहिँ अब यहाँ हाम्रो सुत्ने रुमतिर जान लागेको गाइज। हेलो, कस्तो राम्रो। हेलो सावर रुम टोइलेट बाथरुम रहेछ। रमाइलो छ केटीहरू, कता हो गाइजहरू?
तिमीहरूलाई अहिले भन्छ मान्छेले कति।
नै त्यो। अनि भातमा पनि भेज बहिनी, हाम्रो दुईजना भेजिटेरियन हुनुहुन्छ है। दुईजना भेज मासु नखानेलाई उहाँहरूलाई अर्को फरक है त।
अब बजाम होइन।
ल त मेरो नि आउने गरिदियो।
ए स्वस्थानी हिजोबाट सुरु भयो।
29 गतेबाट हो, आजबाट होइन, 29बाट सुरु हो के, पुसको 29बाट सुरु हो।
होइन स्वस्थानी पुग्नु।
यहाँ घरमा
हेलो
हामी दुईजना आउनु पर्ने
कृष्ण, कृष्ण, त्यो पवित्र म्याडमलाई बोलाएर आऊ त, त्यो
ल हेर ओइ यहाँ हेर न
ल गाइज, अब आगो आइरहेछ।
फलामको रेलिङ भर्याङबाट जाऊ जाऊ जाऊ, म्याडम आउनु, उहाँ खोला लिएर आऊ, खोला लिएर आऊ।
जय हो जय हो सन्चै।
राजा।
हेलो। अनि कुर्सी ठिकै छ, अरू मिलाउनु पर्यो नि त कुर्सी त।
ओ हाम्रो Robin sir, Robin Hood on fire man.
यहाँ सबजना कल्पनी बनाउँदैछ।
नाच म भिडियो बनाउ। ल म भिडियो बनाइदिन्छु है त। ल घुमाउनु।
Please go ahead.
ओ Rusa join join. Hello hello सबैजनालाई। ल नानु दोस्त हेलो सर, तिम्रो म बेलुका सुन्छु।
के?
Hello Ajita ma'am, Robin sir, Nirmala ma'am, Monika miss, Rusa miss, हाम्रो म्याम नाम Riya ma'am, Dipshikha ma'am, ma'am Lalita ma'am,
पिराती दुई दिन
Krishna ma'am. Hello.
ए गाइस
हामी चाहिँ अब एकछिन यहाँ पुगेर रमाइलो गऱ्यौँ होइन, फ्रेस भएर अब हामी खाना खान आँटेको। सो होइन, खाना खाने होइन, अब खाना खाने। ओके, कहाँ हो बस्ने हाम्रो? खाना खान लागेको गाइजहरू। हेलो।
हेलो।
बेलुकाको 9 बजे चाहिँ अब हामी हाम्रो के अरे डिनर खाँदैछ, बेलुकाको खाना मासु भात हो सर।
हजुर हजुर, भात खाने बेला भयो, अब यस्तै हो।
भात खाने अनि रमाइलो गर्ने ल
अब हामीले भात भन्छौँ, कतै भुजा भन्छन्, कतै जिउनार भन्छन्, यस्तै हो। खाने चाहिँ पेटा हो होइन ललिताजी?
जे भए नि। ओके सर, हुन्छ।
त्यही हो है।
खाने चाहिँ भातै भात भन्छ।
दार्चुलामा के भन्छन् त्यसलाई? भातै भन्छन्।
ए भास्कर सरले भनेको कुरा याद आयो नि, सिक्लेसको के अरे उसमा कम्पेयर गर्दाखेरि त घान्द्रुक के होइन भन्नुभएको थियो नि त,
आयो खुर्सानी आयो।
हो रहेछ नि। साग कस्तो लाग्यो कृष्णलाई?
घिउ माग,
ल ठिक छ,
मागी मागी खानु है घिउ।
ओके ओके।
म चाहिँ अब नाचेर थाकिसकेँ, अब खाना खाने रुम खोज्दैछु कहाँ भनेर।
मुसी।
ओइ यहाँ हेर न।
त्यो पवित्र म्याडमलाई बोलाएर आउँदा त्यो फलामको रेलिङ भर्याङबाट जाऊ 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 म्याडम आउनु, उहाँ आगो बाल्यो, आउनु धपला लिएर आऊ।
आगो आइरहेछ। जय हो जय हो शङ्कर भोले बाबा। हेलो एभ्रिवान, गुड मर्निङ। धौलागिरीबाट बोल्दैछु म चाहिँ ललिता खडायत। हेर्नुहोस् धौलागिरीको भ्यू यस्तो राम्रो देखाएको छ गाइस, मर्निङ भ्यू प्लिज तपाईँहरू देख्न सक्नुहुन्छ, देखाइदिनुहोस् यतातिर यस्तो रमाइलो।
हेलो, यहाँ चाहिँ हाम्रो साथी आयुष बस्नेत हुनुहुन्छ। Hello Ayush Basnet.
Hello,
Hello Ayush, good morning. Good morning Swastika, good morning Nirmala, good morning Basu.
Morning.
अब हामी खाना होइन,
भ्यूले कस्तो रमाइलो भइरहेको छ होइन गाइस?
एकदमै रमाइलो। अब उता सनराइज हुने बेला भयो, उतातिर
मेरो टाउको मात्र आइरह।
फेरि
उता डाँडो हेर।
उता अब सनराइज हुने बेला भयो होइन।
यस, यता चाहिँ हाम्रो रिया खड्का हुनुहुन्छ, प्लिज
अब चाहिँ यहाँ भोलिबाट सुपारी भन्ने
रिया खड्का, रिया खड्का हाम्रो बादल सर हो।
उहाँलाई पनि देखाइदिनुहोस्। बादल निस्क हेर्नुहोस्, ओहो के हो आर्मी जस्तै पुगिसक्यो
मार्गबाट
एकदमै।
थाहा भएन। अब चाहिँ हामी रमाइलो गर्छौँ ल गाइस। ल हामी अब एकछिन रमाइलो गऱ्यौँ होइन। अब यो दिन चाहिँ हामी राति 1 बजी सुत्यौँ होला होइन बिहान।
गाइस यहाँ चाहिँ धौलागिरी हिमाल एकदमै रमाइलो देखिरहेको छ। उता चाहिँ माछापुच्छ्रे हिमाल, त्यो चाहिँ त्यो यो चाहिँ धौलागिरी।
अब यो क्यामेराको झन् कस्तो आयो होला सोच त, त मोबाइलको हो। What ओइ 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 गड
यहाँ चाहिँ साथीहरू चिसोले आगो तापिरहेको छन् होइन।
ल क्यामेराको हेरौँ अब।
यता चाहिँ हाम्रो बासु सर हुनुहुन्छ क्यामेराम्यान। कसैको बिहे व्रतबन्धमा फोटो भिडियो बनाउनु छ भने कृपया कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हेलो, सम्पर्क गर्नु होला।
प्लिज तपाईँको कन्ट्याक्ट नम्बर सेयर गर्न सक्नुहुन्छ भने
कन्ट्याक्ट नम्बर अगाडि स्क्रिनमा राखेको हुन्छ।
अँ
कन्ट्याक्ट नम्बर अगाडि स्क्रिनमा
ल गाइस, यो चाहिँ
उयो ठ्याक्कै यहीँ राख्दैछु, हेर्नुहोस्।
हिमाल होइन,
हेरिदिनु होला।
यही ठ्याक्कै है। ल गाइस,
ल हेर्नु नि यो।
अन्नपूर्ण हिमाल, अनि उता अब आउँदैछ माछापुच्छ्रे हिमाल, एकदमै रमाइलो। यो चाहिँ माछापुच्छ्रे हो होइन, एकदमै रमाइलो छ क्या यहाँबाट चाहिँ यस्तो राम्रो। अनि उतापट्टि चाहिँ फेरि सनराइज हुने बेला भएको छ होइन, एकदमै रमाइलो देखिरहेको छ मौसम चाहिँ।
अब चाहिँ हामी घान्द्रुकबाट घर फर्केको गाइस होइन। हिमालहरू बाई बाई घान्द्रुक बाई। यो सेवा चाहिँ हाम्रा साथीभाइ खै सबजना तल लागिसके जनताहरू। अब हामी फर्क्यौँ घान्द्रुकबाट। अब हामी सिधै पाल्पा जान्छौँ होइन। खाना चाहिँ अब कहाँ खान्छौँ एकछिनपछि। यहाँ चाहिँ हामीले नास्ता गरेर फर्किँदैछौँ। सो गाइजहरू हेर्नु देख्न सक्नुहुन्छ हजुरहरूले। खै हामी चाहिँ झऱ्यौँ बसै। हेर्नुहोस् तपाईँहरू गुरुङ ड्रेस लगाएर घोडा पनि चढ्न सक्नुहुन्छ।
ल अब घाम लागिसक्यो, हामी चाहिँ ड्रेस लाउँछौँ है त।
घान्द्रुकको बसाइ कस्तो लाग्यो? कस्तो लाग्यो रियाजी? कस्तो लाग्यो अजिता?
एकदम राम्रो।
किशोरलाई?
ठिकै।
तिमीलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो तर टाइम ठौपेको भयो।
तर है माछापुच्छ्रे बाई बाई बाई। यो घोडा हो,
हो जाऊ न।
खच्चर हो यार। अब बाटोबाट घर जाँदा पनि यस्तो राम्रो हिमाल देखिरहेछ, जानै मन छैन, त्यही पनि जानुपर्ने बाध्यता आइरहेछ, के गर्ने?
ओइ तेरोमा यस्तो पुगेको नि के?
तिम्रो अहिले त्यो सेटिङ
होइन, त्यस्तै देखाउँछ मात्रै।
आज यहीँ बस्नु मन थियो, अब सरले घिसारेर ल्याए।
अँ सरले घिसारी घिसारी ल्याउनु भयो, के गर्नु?
आज यहीँ बस्नु मन थियो।
मन त यहीँ थियो।
आज बस्ने
यता यता नि, यता नि। यो झोला यस्तो यस्तो हो।
ड्रेस लगाएर होइन फोटो खिच्ने रहरै पुगेको छैन गाइस खासमा त होइन, तैपनि आउनु पर्ने भएछ।
हुने छैनौ तिमी।
भर्खरै बसबाट झरेर यहाँ के अरे फेवाताल घुम्न जाँदैछौँ गाइस। कति धेरै मान्छे रहेछ बाटो हिँड्न ठाउँ छैन। आऊ आऊ, हेलो, घान्द्रुकबाट झरेर पोखरा अब लेक साइड घुम्ने। हेलो, चढ्ने आऊ फोटो खिच्नु।
अब घान्द्रुकलाई बाई बाई गरेर चाहिँ हामी
यता चाहिँ लेक साइड एकदमै रमाइलो छ, यहाँ कतिजना घुम्न आएको रहेछ।
पोखरा पहिला त पोखरा पुग्नु पऱ्यो नि त, अनि त्यहाँबाट चाहिँ हामी यसरी पाल्पा जान्छ। अनि घान्द्रुकबाट फर्किने हिजो राति चाहिँ हाम्रो राति भएर चाहिँ देखेनौँ, तर यस्तो राम्रो खोला रहेछ क्या बाटोमा चाहिँ, यस्तो राम्रो।
भालु पाडा हो कि के हो? बासु के भएको? सुहाएन यस्तो भयो।
पुग्दो रहेछ नि, दौडाइहाल्नु रहेछ। हाम्रो त कस्तो भएको नगर्नु।
एउटा भित्र एउटा बाहिर राख्नु।
घान्द्रुकबाट पोखरा पुगेपछि चाहिँ हामी एकछिन लेक साइड घुम्यौँ होइन, यस्तो राम्रो भ्यू देख्यो लेक साइडको होइन।
फेरि आउँछु म।
अलि दिउँसो टाइपको, मतलब कति 12 कि कति बजी पुगेको थियौँ हामी।
होमस्टेको चाहिँ एच क्यापिटल छ, होमस्टे 1234 हो है।
अब त्यहाँबाट हिँडेर हामी चाहिँ पाल्पाको पाल्पा तानसेन भन्ने ठाउँमा हामी त्यहाँ चाहिँ एकछिन हामी अलिक बनाएर देखाएको थियो गाडी चाहिँ यस्तो राम्रो रहेछ। उता सेतो उसले लेखेको चाहिँ त्यो तानसेन लेखाएको क्या, यस्तो राम्रो के डाँडो भन्दो रहेछ नि होइन, यस्तो राम्रो भ्यू छ है। ओके गाइज, हामी यहाँबाट पनि हिँडिसक्यौँ। अब बेलुका देखाउँछु तपाईँहरूलाई एकैचोटि। ल बेलुका हामी अब पाल्पा होटेलमा पुगिसक्यौँ होइन। यहाँ चाहिँ हामी पपन खाँदैछौँ, मकै एकदमै मिठो छ। यहाँ चाहिँ सकाएछ, अब अर्कोमा छ अरे।
ठिक छ नि। बल्ल आज बल्ल अनि यहाँनिर भेटघाटै नहुने।
चाहिँ हाम्रो तेस्रो दिन के अरे पाल्पाको होइन, त्यसो केटीहरू सब रेडी भइरहेछन् इधर उधर। म चाहिँ रेडी भयो भर्खर।
मात्रै जाने हो, तर हामी आज चाहिँ जानु नभ्याउने भयो। श्रीनगरको डाँडो
ल आज चाहिँ हामी पाल्पा पुगेर होइन एकछिन रमाइलो गरेर यहाँ पपन सपन खाएर फेरि अब सेकुवा बोल्न थाल्यौँ होइन। यहाँ मासु पोल्ने खाने, त्यहाँ स्वस्तिकालाई बोला भन्दै हुनुहुन्छ सरले, स्वस्तिका आयो।
हामी हिजो
अब मासु सासु खाएर फेरि रमाइलो गर्नुपर्छ होइन गाइज।
हेलो,
अब
उताबाट आएर त्यो हाइवेबाट यता उक्ले।
बोल्दै हुनुहुन्छ हाम्रो कृष्णजी होइन।
ए ल ल ल, म गरेर
खाना खान रमाइलो गरेर एकछिन। अब यहाँ खाना खाँदाखेरि चाहिँ एकदमै रमाइलो भयो। सबैजना आज सँगै बस्यो नि त, ड्राइभरहरू पनि, त्यही भएर।
चाहिँ हाम्रो बहिनी दाजु बहिनीको भ्लग हो होइन। यहाँ बहिनी यता छ होइन, अनि दादा चाहिँ यहाँ छ, दाईहरू भने यही हो।
यहाँ छु। देखाइदिनु न।
ल हाम्रो चाहिँ माटोको चुलो हेर्न सक्नुहुन्छ गाइज होइन। टिपिकल यो चाहिँ रोट भन्छ, भैरवलाई चढाउने विशेष प्रसाद होइन दादा?
ओके, यहाँ चाहिँ अब
रोट भन्छ यसलाई होइन। यो चाहिँ चुलो कतिको ठाउँमा लोप हुँदै गइसकेको होइन, तर यो चुलो चाहिँ अहिले चाहिँ स्टिल यता युजमा छ। यहाँ चाहिँ मन्दिर के अरे मन्दिरको लागि पूजा सामग्रीहरू हाम्रो दाईकोबाट लिन सक्नुहुन्छ होइन दाई। अनि यो पिँडालु, सुन्तला, अमला पनि रहेछ गाइस यता होइन। अनि हेर रोट घर पखन गाइस, यता आउँदाखेरि हाम्रो बजारकोबाट पनि लिइदिनु है। ल हाम्रो चाहिँ यो पाल्पा होइन।
पाल्पा।
यो भैरव भनेको चाहिँ कस्तो भन्दाखेरि किंवदन्ती त भन्दिनँ म, कुनै पनि व्यक्तिले होइन आफ्नो शरीरमा भैरवको ट्याटु हान्छ भने के अरे त्यो मान्छेको एज चाहिँ कमै हुन्छ भनेर बुझ्नु पऱ्यो होइन।
ओके।
कन्ट्रोल गर्न सकिँदैन, एग्रेसिभ हुन्छन् भगवान्।
यहाँ चाहिँ जे मागे त्यही।
यहाँ जे मागे त्यही पुरा हुन्छ, मनले माग्नु पऱ्यो। एकदम ठिक हाम्रो दाइले भने। यहाँ चाहिँ हाम्रो फोटो खिच्ने ठाउँ रहेछ दाइहरूसँग है, यहाँ आएर फोटो लिन सक्नुहुन्छ है गाइस।
ए बिस्तारै हिँड न।
हाम्रो दिदीकोबाट पनि प्रसाद दिदिनु है गाइस। दिदी तपाईँको नाम भनिदिनु त, पोखरेल रोड हाउस है, रोड हाउसबाट। हाम्रो दाइकोबाट पनि रोटहरू लिनु है। राम। यहाँ चाहिँ फोटो धुलाउनु गाइस। हाम्रो प्रधान मार्ट पनि छ यहाँ है, याद गर्नु। एउटा ह्यान्डसम दाइ टक्क अगाडि नै हुन्छन् गाइस है।
मन पऱ्यो भने कन्ट्याक्ट नम्बर पनि दिन सक्छ।
कन्ट्याक्ट नम्बर पनि है कहाँ छ यहाँ लेखाएर हुन्छ नत्र।
के भयो?
पाल्पाको भैरवनाथ मन्दिर, यो चाहिँ रिब्दीकोट गाउँपालिका रहेछ। यहाँ चाहिँ हाम्रो साथीहरू, हाम्रो यो चाहिँ मेरो दाजु साथी।
त्रिशुल चाहिँ खै, त्रिशुल चाहिँ खै।
भित्र चाहिँ यस्तो छ गाइस, एकदमै रमाइलो आइरहेछन् साथीहरू।
ल ए हामी चाहिँ हाम्रो चाहिँ हामी यहाँ माथि के अरे भैरव मन्दिर आइसक्यौँ होइन। भैरव मन्दिरमा चाहिँ हाम्रो दिदीहरूले रोट पकाएको लाइभ हेर्न सक्नुहुन्छ होइन। रोटमा चाहिँ दिदीहरूले नरिवल हाल्नु भएको छ कटिङ गरेर, प्योर घिउ है गाइज, शुद्ध लोकल घिउबाट बन्छ यहाँ होइन। हेर्नु होला चुलो कतिको घरमा चुलो पनि छैन होला अहिले होइन, सबले ग्यास स्टोभ यस्तो बाल्छन् होइन। तर यहाँ चाहिँ हाम्रो टिपिकल सब गाउँघरको याद आउने गरी छ होइन। दिदी यो हामीले कतिको रोट बनाइरह हो? कतिमा? एक मानाको एउटा रोट बन्छ। हेर्नु है गाइज, रोट प्योर घिउमा कस्तो मजाले पाके, पक पक गर्दै पाकेको छ होइन। टक्क हाम्रो दिदीले चाहिँ, दिदी हाम्रो यो फुल पसलको नाम के हो? भैरव मन्दिर समितिको रे। मसँग छ होला त्यति त पुग्छ होला, यहाँ छ चाहन्छु नि त। हाम्रो बुनु होइन। एकैछिन, एक्सक्युज मी। हजुर ल हाम्रो चाहिँ प्रसाद किन्नु, प्रसाद होइन। लौ त नानु लेखिदेऊ।
अब यहाँ दाजु र मेरो छ दुईटा सेट।
नानीले लिँदैछ होइन। हाम्रो चाहिँ स्वस्तिका म्याम।
स्वस्तिका थापा म्यामको पनि हो।
ओइ त्यो हजारको नोट देखाउ त, यता फर्कौ। यो हजारको नोट चाहिँ चिनी, यो भाले र पोथी कुन हात्ती चाहिँ चिनिनँ होइन। दारा भाले होला, रोनाल्डो हात्ती हो यो चाहिँ होइन। अफ्रिकाको हात्तीको पहिला चाहिँ अफ्रिकन हात्ती थियो, अहिले चाहिँ नेपाली हात्ती नै हो यो फोटोमा आएको चाहिँ होइन। गाइस बुझ्नुपर्छ।
यो चाहिँ
अँ, पहिला अफ्रिकन हात्ती इलिफेन्ट युज गर्छ, अहिले नेपाली हात्ती हो। रोनाल्डो र मकुना हो क्या। हात्ती मेरो साथी। हाम्रो चाहिँ यो चाहिँ होइन, घर पनि माटोको छ है गाइस, हेर्न सक्नुहुन्छ। पुनेले चाहिँ झोला किनिसकेको छ है, टक्क लाएर यहाँ छ होइन।
यो बिल आयो दाइ।
अँ, हाम्रो बिल होइन 1200को, ठिक छ।
1200।
दाइ, हजुरको शुभ नाम?
मेरो राम थापा हो।
राम थापा। हजुर के थापा पर्नुभयो?
हामी थापा छेत्री ऊ घते मगर।
बगली थापा। ए, टक्क हाम्रो चाहिँ यहाँ पूजाको सामानहरू सम्पूर्ण पाइन्छ होइन, तलबाट किन्दै आउनुपर्ने जरुरत छैन।
हजुर, यो मन्दिर व्यवस्थापन समितिको हो।
समितिको हो यो।
समितिको यही एउटा मात्रै हो, जम्मै सम्पूर्ण उपलब्ध छ।
हस्, धन्यवाद है हजुरको जानकारीको लागि। हाम्रो रामदाले चाहिँ सबै कुरा भनिसक्नु भएको छ होइन। अनिखेर हाम्रो चाहिँ हाम्रो हजुरको नाम, शुभ नाम?
मेरो नाम अजिता अधिकारी हो।
अजिता अधिकारी। अनि हाम्रो रुसा श्रेष्ठ।
नमस्ते ढोल्दिया, मेरो नाम ललिता खडायत।
कडायत?
खडायत।
खडायत हो, कठायत होइन?
खडायत। होइन, खडायत।
ए, खडायत। अनिखेर
नमस्ते, म चाहिँ स्वस्तिका थापा फ्रम काठमाडौँ। आज भैरव टेम्पल भिजिट गरेको।
हजुर।
पाल्पाको होइन?
पाल्पाको हजुर।
अहिलेसम्मको एक्सपिरियन्स सुनौँ न।
अहिलेसम्मको एक्सपिरियन्स चाहिँ एकदम हेक्टिक भयो। हामी छिटो छिटो दौड्यौँ घान्द्रुकबाट।
रसमा भयो सबै कुरा।
घान्द्रुकबाट पनि हामी छिटो छिटो दौडेर पोखरा आयौँ, खाना खायौँ, त्यसपछि पाल्पा आयौँ, त्यही रुट फलो गरेर अनि त्यसपछि
अब हामी ब्याक टु अहिले हामी लुम्बिनी जान्छौँ। अब हामी लुम्बिनीमा भेट्छौँ कि अहिले पूजा गर्ने ठाउँमा भेट्छौँ। हस् त।
हामी अहिले चाहिँ पाल्पाको यो रानी महल हेर्न जाँदैछौँ। भएको रानी महल। Hi guys. ऐतिहासिक रानीघाट दरबार पाल्पाको। यहाँ चाहिँ हिँडिरहेको छ। झर्दैन नि।
यो एकछिन फोटो खिच न, फोटो नै आउँछ होइन?
राजा बिनाको रानीहरू यिनीहरू चाहिँ। मेरो राजा। मलाई दियो है। हेलो, सुन्नुहोस्, स्वागत छ यहाँलाई राजाहरूलाई रानी महलमा। यहाँ चाहिँ कलर लगाएको भए अलिक दामी देखिन्थ्यो है। है रूपा, कलर लगाएको भए दामी देखिन्थ्यो है। यहाँ काली गण्डकी पनि रहेछ गाइस, दामी छ हेर्नु कति सफा हो, कस्तो सफा छ। हजुरहरू आउन सक्नुहुन्छ यहाँ चाहिँ रमाइलो। उता झोलुङ्गे पुल पनि रहेछ। यो चाहिँ अलि निर्मादी।
तलकै हो है।
यहाँ हेर्नु जेएमसीको जन्ती।
हामी चाहिँ पाल्पाको रानी महल घुमेर अब यहाँ चाहिँ तानसेन यो सङ्ग्रहालय घुमेर हामी यहाँ हेर्नुहोस् भित्र चाहिँ यस्तो राम्रो के त्यो सङ्ग्रहालयभित्र राजा रानीको छोराछोरी हो कसको बिहे पनि थियो।
कुनै उल्टो वाइ छ, कुनै यल छ, कुनै ओ छ, कुनै टी छ।
र पाल्पा हामी खाना खाएर सुत्यौँ र भोलिपल्ट चाहिँ अब हामी लुम्बिनीतिर लाग्यौँ है त। गाइज, लुम्बिनी चाहिँ यो कस्तो राम्रो छ होइन, थाई बिहार भन्ने ठाउँ यो चाहिँ त्यहाँ के भन्छ।
Please don't disturb.
Guys, यहाँ चाहिँ भगवान् गौतम बुद्ध जन्मेको ठाउँ हो लुम्बिनीको, एकदम सुनसान होइन। यहाँ चाहिँ हेर्नु प्लिज don't यो साउन्ड भनेको थियो होइन, एकदम।
तिमी समाउ ल, सबैलाई देखाऊ है। अनि म तिम्रोमा
गाइस, लुम्बिनीमा बोटिङ पनि रहेछ। हामी बोटिङ गरेर सरर होइन, त्यस्तै सरर गयौँ होइन। पार्कको जग्गाहरू छ, अगाडि थियो बोटिङ। यस्तो रमाइलो थियो ठाउँ चाहिँ होइन गाइसहरू। तिमीहरूको एक शब्दमा मलाई उसले त्यस्तै भनेको थियो, उसले कृष्णले। विवासलाई सोध त क्वेसन। विवास, कस्तो भयो टुर?
विवास कस्तो भयो अरे?
टुर जस्तै भयो।
बादल, बादल, एक शब्दमा टुर कस्तो भयो रे?
हजुर,
एक शब्दमा टुर कस्तो भयो?
धन्यवाद। मलाई केही भन्नै छैन यार यो टुरको बारेमा है। यति धेरै चाहना, इच्छा, एक्साइटमेन्ट कि पुरा नहुँदाखेरि चाहिँ दुःख भयो क्या, दुःख लाग्यो क्या।
अलिक दुःख लाग्यो,
धेरै एक्साइटमेन्ट त प्योर मुसलमान।
यस्तो भएन है।
अबदेखि भोलिबाट मेरो घाँटीमा ओमको होइन, भोलिबाट अल्लाहले माला झुन्डाएर आउँछु। अझै म टोपी खोज्दैछु यार, कसरी पाएँ भने लिएर यार। त्यो टोपी साँच्ची भनेर लैजा तिम्रो कहाँ? इन्द्र चोकतिर त त्यो फेरि अलिकति मुसलमान नै मुसलमान मात्र हुन्छ। ओहो भाइजान भन्दै गले लगाइदियो भने त मेरो साइको भइहाल्छु म त्यो टोपी त।
टुर कस्तो भयो टुर?
राम्रो भयो,
एक शब्दमा।
राम्रो भयो तर 20% राम्रो भयो, तर 20% मात्र, बाँकी त झगडै पऱ्यो।
यस्तो भयो कि म भन्छु सिधै सिधै एक्सपिरियन्स है त। खासमा चाहिँ सबैलाई मेरो ठाउँबाट चाहिँ सबैले खास लागेको फिलिङ्स चाहिँ के हुनसक्छ भने साथीभाइसँगको पलहरू चाहिँ एकदम रमाइलो भयो, तर साथीभाइसँग चाहिँ पल धेरै बिताउन पाइएन क्या। समस्या चाहिँ के भयो क्या टुरमा चाहिँ।
धेरै ट्राभल भयो।
अब हिसाब किताब गरेर कसरी चाहिँ म नबुझ मैलेलाई होइन, तर मैले भन्न खोजेको चाहिँ साथीभाइसँग किन यो त टाइम स्पेन्ड ल चौथो वर्ष सबजना साथीभाइको अन्तिम घुमाइ भन्ने, तर घुम्नै पाइएन क्या साथीभाइ चाहिँ गाडी गाडीमै गाडी गाडीमै गाडी गाडीमै हुँदा हुँदा बितेको भएर चाहिँ सबैको चित्त दुखाइ हुने बाटोहरू यहाँ धेरै छन्। यो विषयमा हामी फेरि कलेजमा गएर दुई चारवटा बुढा बोकेर अनि त्यसपछि हिसाब किताब गर्छौँ। त्यसो भए चाहिँ तपाईँहरूलाई
हस्, thank you. कस्तो लाग्यो अजिता?
एकदम मेमोरेबल
होइन, घुमेको चाहिँ होइन त्यो फाइटिङवाला।
म चाहिँ एकदमै धेरै घुमेको होइन,
ल स्वस्तिकालाई कस्तो लाग्यो?
घुम्न चाहिँ एकदमै धेरै घुमेको, तर कहाँ घुमेको कहाँ घुमेको बरु मलाई गाडीको हरेक किल्ला टायरमा कतिवटा पाल छ सब थाहा छैन, तर मलाई चाहिँ पाल्पामा कतिवटा कोठा थियो के थियो केही थाहा छैन। यस्तो भयो मेरो घुमाइ चाहिँ, गाडीकै गाडी भयो।
ओके,
तिम्रो कस्तो भयो सुनौ?
मेरो पनि त्यस्तै हो यार, धेरै ट्राभल भयो।
एकदम। अब चाहिँ म गाडी चढ्ने
टुर भनेको कहिले नजानु भयो। अब एकैचोटि हनीमुन जाने हो कुरा
प्लेन चढेर,
प्लेन चढेर जाने हो।
हाम्रो दाइको टुर कस्तो भयो?
विशाल दादा।
विशाल दाई? ओके गाइस, हाम्रो रूपाको कस्तो भयो? रुसाको कस्तो भयो?
सबैले कस्तो भनेको थियो त्यस्तै।
हस्, thank you, bye bye.
Bye bye.
ए टुर एकदम दामी होइन।
Krishna, Krishna, tour कस्तो भयो एक शब्दमा?
एक शब्दमा,
दुई शब्दमा।
Fantastic, wonderful.
Okay, bye.
मलाई मेरो फोटो पठाइदेऊ है।
ल।
उसमा के अरे, इन्स्टामा पठाइदेऊ।
ल ल, हुन्छ, ल हस्, बाई बाई।
एक दुईवटा भिडियो नि पठाइदेऊ त्यो।
हुन्छ, ल ल, बाई, ल। Bye guys, bye bye. अर्को पालि भेटौँ ल।
अर्को वर्ष अर्को के डेस्टिनेसनमा भेटौँ।
डेस्टिनेसनमा भेटौँ ल, अब मास्टरमा भेटौँ ल। Okay,
master.